नमस्ते, म गायिका सुशीला पाठक। अहिले तपाईँ हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन। यसमा धेरै राम्रो कार्यक्रमहरू हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
को हुनुहुन्छ? नमस्ते अङ्कल। हुनुहुन्न बाबा आउनु न, भित्र बस्नु। म चिया ल्याइदिन्छु है, बस्दै गर्नु। हस्। म आउँछ, बस्दै गर्नुहोस् त है। हस्। के गर्नुभएको अङ्कल? प्लिज, के गर्नुभएको अङ्कल? प्लिज, के गर्नुभएको अङ्कल? छोड्नु होला प्लिज अङ्कल, छोड्नु प्लिज अङ्कल, छोडिदिनु प्लिज अङ्कल, छोडिदिनु uncle, please please uncle, please. Thank you.
Thank you so much. त्यसैले यसको बारेमा चाहिँ विद्यालयहरूमा, विभिन्न समाजमा चाहिँ यसको ज्ञान दिनु जरुरी छ जस्तो लाग्छ मलाई। र यसको लागि विभिन्न तहबाट चाहिँ आफ्नो आफ्नो तहबाट सावधानी अथवा आफ्नो आफ्नो तहबाट जरुरी कदम चाल्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ यस विषयमा। 6 साम्बा सावालाई म अनुरोध गर्दछु स्टेजमा आउनुको लागि। कन्टेस्टेन्ट नम्बर 6।
बिचमा।
Okay. Contestant number 6. आउँदै हुनुहुन्छ।
सबनम सावा, उहाँले आफ्नो स्पिच प्रस्तुत गर्नुभएको छ।
नमस्ते सेवारो। यहाँ उपस्थित निर्णायक मण्डलज्यूहरू साथै सम्पूर्ण दर्शक महानुभावहरूमा लगायत मेरा प्रतिस्पर्धी मित्रहरू, सिंगापुर ईन्टरप्राईजेज मिस लिम्बू 2017 को प्रतियोगी नम्बर 6 सबनम साबा लिम्बूको तर्फबाट न्यानो न्यानो अभिवादन, सेवारो, नमस्कार। आज म यहाँहरू सामु राष्ट्रियता भन्ने विषयमा कुरा गर्न गइरहेकी छु। राष्ट्रियता राष्ट्रप्रतिको प्रेम भाव हो। कुनै पनि राष्ट्र, जनता र संस्कृतिप्रतिको भाव स्नेह हो। अर्को शब्दमा भन्ने हो भने हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेको नेपाली हामी रहौला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे हो। यो गीतको भाव नै हो राष्ट्रियता। आज यदि राष्ट्रियता नहुँदो हो त हामीले आफ्नो पहिचानलाई चिन्न सक्दैनथ्यौँ, हामीले नेपाली हौँ भनेर संसार सामु चिनाउन सक्दैनथ्यौँ, वीर गोर्खालीका सन्तति हौँ भनेर संसारलाई चिनाउन सक्दैनथ्यौँ। आज हामी भनेर र म गर्वका साथ भन्न सक्छु, मेरो देश जहाँ ज्योति जल्न सक्छ, मोती फल्न सक्छ। हामी धनी छौँ, हामी धनी छौँ, हामी गर्व गर्छौँ। हामी आफ्नो लिपि, भाषा, संस्कृति साथै हरियो वनपाखासँग धनी छौँ। के छैन हामीसँग? विश्वले उच्च शिर निहालेर हेर्न सक्ने हिमालका फाँटहरू छन् र संसारलाई विश्व सामु चिनाउन सक्ने विभिन्न गौरवका गाथाहरू पनि छन्। हामी माझ ढिकुटी, गौतम बुद्धका जस्ता गौरव गाथाहरू छन्। एउटै मालामा फुल झैँ उनिएर बस्न सक्ने, एक अर्कालाई मद्दत सहयोग गर्दै अघि बढ्ने हाम्रो आत्मसम्मान, आत्मगौरव छ। कहिले पनि आफ्नो शान र नेपालीपनलाई अरूको सामु झुकाउन नदिने हामी माझ आत्मगौरव छ।
र हामीले आफ्नो मान सम्मान र संस्कृतिलाई कहिले पनि झुकाउन कोसिस गरेका छैनौँ। सदैव संसारमा चिनाउन सक्ने प्रयास गरिरहेका छौँ। तर विडम्बना आज मेरो राष्ट्रियता कता कता रोइरहेको छ, दुखिरहेको छ। सायद आज राष्ट्रियता हुन्थ्यो भने विदेशीका ती युवाहरू वापसमा फर्किँदैन थियो होला। आज राष्ट्रियता हुन्थ्यो भने ती युवाहरू जो विदेश पलायन भएर आफ्नो राष्ट्रियताप्रतिको कर्तव्य दायित्वलाई भुल्ने थिएन होला। यदि राष्ट्रियतालाई कायम राख्नु छ भने स्वयं नवीनतापन भरेर सम्पूर्ण नेपाली कला सिप र प्रविधिलाई अघि बढाउनुपर्छ र सबैले राष्ट्रियताप्रतिको कर्तव्य के हो त्यो बुझ्नुपर्छ। राष्ट्रियता त्यो मात्र होइन जुन आज म यहाँ उभिएर बोलिरहेकी छु। राष्ट्रियता त्यो मात्र होइन जुन कसैले पढेर सुनाउँछ। राष्ट्रियता परिभाषित होइन, राष्ट्रियता महसुस गर्न सकिन्छ, राष्ट्रियता बुझ्न सकिन्छ। र मैले बोलेको दुई शब्द यो राष्ट्रियताप्रतिको मेरो महसुस हो र राष्ट्रियताप्रतिको भाव हो। धन्यवाद।
छ एकैछिन है। 3, 2, 1, off.
Okay, र यसै गरी बेस्ट हेयर र बेस्ट।
यो मैले बनाएको नेपालको झन्डा चाहिँ फडफडाउँदै गरेको नेपालको झन्डा हो र यसमा मैले राष्ट्रिय फुल लाली गुराँस पनि बनाएको छु। र यो चाहिँ हाम्रो राष्ट्रिय नेपालको झन्डा र राष्ट्रिय नेपालको फुल मैले बनाउने कोसिस गरेको छु। Thank you.
Possibly be having heart problems. So the answers to these questions may be, our heart is hollow organ, muscular organ, which pumps blood to the whole parts of our body. Though it is a small organ of our body, but it supplies nutrients and oxygen via blood to every single tissues of our body, and it is located in the chest region, and we can see the two lungs on its either side, and we can see there is the liver and intestine below, and it is surrounded in the front by rib cage, which is made up of bone and cartilages. And this is a close view. So how many times does it pump blood in 1 minute? In a normal person, it pumps blood 72 times per minute, and it may vary when a person is running or doing strenuous exercises, but usually it pumps 72 times per minute. So we know that we survive on our heart, but what does our heart survives on? It also needs blood. It is surviving on two coronary arteries, that is right coronary artery and left coronary artery. And if there is any kind of blockage or any disruption in the blood vessels, then it will surely create damage to the heart, and it will surely definitely damage our life as well.
र यसै गरी miss Yuma best hair best स्किनको उपाधिको लागि अर्को नेक्स्ट रुममा चाहिँ चेक भइरहेको छ। यसको चाहिँ ज्योति थोप्राजीले चाहिँ बेस्ट स्किन र बेस्ट हेयरको चेक गरिरहनु भएको छ भने मधु लाउती र मिना सिंहजी विश्व सामेखामज्यूले चाहिँ मिस युवा कल्चर अवार्डको लागि टेस्ट दिइरहनु भएको छ।
DJ Waldex.
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।